नमस्कार साथीहरू, नेपाली क्लासको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। ह्युमन इभोल्युसन प्राय स्टुडेन्ट्सहरू कसैलाई पनि यो टपिक त्यस्तो धेरै मन पर्दैन, किनभने यो टपिकमा बुझ्ने भन्दा पनि बढी घोक्ने चिजहरू धेरै छ। अनि बढी घोक्नुपर्छ भन्दैमा यो टपिकलाई हामीहरूले स्किप गर्न मिल्दैन, किनभने 11 को बोर्ड एक्जामदेखि लिएर विभिन्न इन्ट्रान्स एक्जामिनेसन्समा पनि यहाँबाट धेरै क्वेसन्सहरू आइरहने गर्छ। म आफैलाई पनि यो टपिक पहिला पढ्नको लागि एकदमै गाह्रो लाग्थ्यो, तर जब मैले यो टपिकलाई निमोनिक्सको युजबाट सम्झिएँ, त्यसपछि यो टपिक मलाई रमाइलो र सजिलो दुवै लाग्न थाल्यो। म आज तपाईहरुलाई त्यही निमोनिक्स सिकाउन लागिरहेको छु, त्यसैले प्लिज यो भिडियोलाई स्किप गरेर नहेरिदिनु होला। अब सुरु गरौँ। तपाईहरुले देख्न सक्नुहुन्छ, मैले यता हाम्रो एन्सेस्टर्सहरूको सिरिज लेखेको छु। First Dryopithecus, then Ramapithecus, Australopithecus, Homo habilis जसलाई हामीहरूले ह्यान्डीम्यान पनि भन्छौँ, होमो इरेक्टस, यसको दुईटा स्पिसिस होमो इरेक्टस इरेक्टस जसलाई हामीहरूले जाभा म्यान भन्छौँ र होमो इरेक्टस पेकिनेन्सिस। त्यसपछि छ हाम्रो होमो स्यापियन्स निएन्डरथ्यालेन्सिस, त्यसपछि होमो स्यापियन्स फोसिलिस अथवा यसलाई हामीहरूले क्रोम्याग्नन म्यान पनि भन्छौँ र एन्डमा छ होमो स्यापियन्स स्यापियन्स। यसपछि ठ्याक्क मैले इच एन्सेस्टरको राइटमा कुन एन्सेस्टरको फोसिल कसले एक्सट्र्याक्ट गर्यो त्यो मान्छेको नाम लेखेको छु। जस्तो रामापिथेकसको फोसिल लिविस भन्ने मान्छेले एक्सट्र्याक्ट गरेको हो, अस्ट्रालोपिथेकसको फोसिल रेमन्ड डार्ट भन्ने मान्छेले एक्सट्र्याक्ट गरेको हो। त्यसपछि मैले यता अरू एन्सेस्टरहरूको फोसिल कसले एक्सट्र्याक्ट गर्यो त्यही मान्छे रेस्पेक्टिभली लेखेको छु। तपाईहरुलाई लाग्न सक्छ यो फोसिल फाउन्डरहरूको नाम पनि थाहा पाउनुपर्छ र म भन्छु पर्छ। आफ्नो स्क्रिनमा हेर्नुहोस्, एमओई 2011मा यसैबाट दुईटा क्वेसनहरू सोधिएको थियो, सो रिस्क नलिउँ। फोसिल फाउन्डरहरूको नामपछि मैले हाम्रो इच एन्सेस्टरको एउटा डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक लेखेको छु। जस्तो ड्रायोपिथेकसको हाम्रो common ancestor of both men and ape distinct characteristic भयो। त्यसै गरी रामापिथेकस, अस्ट्रालोपिथेकस सबैको एउटा एउटा डिस्टिङ्क्ट अथवा एउटा भन्दा बढी पनि हुनसक्छ डिस्टिङ्क्ट क्यारेक्टरिस्टिकहरू लेखेको छु। अनि एन्डमा इच एन्सेस्टरहरूको क्रानियल क्यापासिटी सिरियल्ली लेखेको छु। अब फर्स्टमा हामीहरू के गर्छौँ, यो हाम्रो एन्सेस्टरको सिरिज र फोसिल एक्सट्र्याक्टरको नामहरू याद गर्न कोसिस गर्नेछौँ। अब यो कसरी सम्भव छ? निमोनिक्सको हेल्पबाट, र त्यो हाम्रो ग्रान्ड निमोनिक्स हो। एकछिन म तपाईँहरूलाई देखाउँछु। डाक्टर रामले अस्त्र र डार्ट ह्यान्डमा लिएर जादु देखाउनु भयो। हो साथीहरू, तपाईँहरूले सही सुन्नुभयो, डाक्टर रामले अस्त्र र डार्ट ह्यान्डमा लिएर जादु देखाउनु भयो। यो निमोनिक्सले हामीलाई फर्स्टमा त यो सिरिजको अलिकति पोर्सन याद गर्न हेल्प गर्छ र यो फोसिल एक्सट्र्याक्टरको नाम पनि सजिलैसँग याद गर्न हेल्प गर्छ। अब त्यो कसरी सम्भव छ म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। फर्स्टमा त म के गर्छु भनेदेखि निमोनिक्सको इच वर्डलाई इन्डिभिजुअली डिस्क्राइब गर्नतिर लाग्छु। फर्स्टमा त हाम्रो डक्टर छ, डक्टर त हामीहरूले बुझिहाल्छौँ। त्यसपछि हाम्रो राम छ, रामलाई एज अ गड सोचौँ है, राम भगवान भन्छौँ नि हामीले, हो त्यहीवाला रामलाई मैले यता लेखेको छु। त्यसपछि हाम्रो ले छ, लेपछि अस्त्र छ। अस्त्र भनेको अ टाइप अफ वेपन, गडहरूको वेपनलाई हामीहरूले अस्त्र भन्छौँ। अस्त्रपछि के छ? र छ, र पछि डाट। आफ्नो स्क्रिनमा हेर्नु, डाट भने यो गेम हो, तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। अनि ह्यान्डमा लिएर जादु देखाउनु भयो। अभियस छ, भगवान रामले आफ्नो ह्यान्डमा अस्त्र र डार्ट लिएर जादु देखाउनु भयो। अब निमोनिक्सलाई हाम्रो ह्युमन इभोल्युसनको सिरिजसँग ट्याली गरौँ है त। जुन हाम्रो डक्टर छ यसले ड्रायोपिथेकसलाई जनाउँछ, हाम्रो फर्स्ट ह्युमन एन्सेस्टर। त्यसपछि रामले हाम्रो सेकेन्ड एन्सेस्टर रामापिथेकसलाई जनाउँछ। त्यसपछि ले छ हाम्रो, लेले चाहिँ रामापिथेकसको फोसिल एक्सट्र्याक्टर लुइसलाई सङ्केत गर्छ। लिविसलाई, लेले कसलाई सङ्केत गर्छ? रामापिथेकसको फोसिल एक्सट्र्याक्टर लिविसलाई। अनि त्यसपछि जुन हाम्रो अस्त्र छ यसले चाहिँ हाम्रो थर्ड ह्युमन एन्सेस्टर अस्ट्रालोपिथेकसलाई सङ्केत गर्छ। अनि र डाटले चाहिँ अस्ट्रालोपिथेकसको फोसिल एक्सट्र्याक्टर रेमन्ड डाटलाई जनाउँछ। र डाटले आरएबाट रेमन्ड, डिएआरटी त अलरेडी छ हाम्रो यता है। अनि ह्यान्डमाले चाहिँ हाम्रो ह्यान्डीम्यान अथवा होमो ह्याबिलिजलाई सङ्केत गर्छ। अनि जुन हाम्रो यो लिएर छ यसले होमो ह्याबिलिज अथवा ह्यान्डीम्यानको फोसिल एक्सट्र्याक्टर लिकीलाई जनाउँछ। एलइएबाट लिएर, एलइएबाट लिकी है। अब नेक्स्ट छ हाम्रो जादु। जादुमा जाले चाहिँ होमो इरेक्टस इरेक्टस अथवा जाभा म्यानलाई सङ्केत गर्छ भने जादुमा जुन यो दु छ, दुले चाहिँ जाभा म्यानको फोसिल एक्सट्र्याक्टर दुबोइजलाई सङ्केत गर्छ। जादु अनि त्यसपछि देखाउनु भयो। यो निमोनिक्सले हामीलाई ड्रायोपिथेकसबाट होमो इरेक्टस इरेक्टस अथवा जाभा म्यानसम्मको लागि हेल्प गर्यो। अब बाँकी कसरी सम्झिने त? अब होमो इरेक्टस इरेक्टस पछिको एन्सेस्ट्रल सिरिज चाहिँ तपाईँहरूले आफै याद गर्नुपर्ने हुनेछ साथीहरू, त्यति गाह्रो छैन यो। हाम्रो बाँकी के के छ र? होमो इरेक्टस पेकिनेन्सिस छ एउटा, होमो स्यापियन्स नियान्डरथ्यालेन्सिस छ, होमो स्यापियन्स फोसिलिस, यसलाई क्रोम्याग्नन म्यान भनेर सम्झे पनि भयो, अनि अर्को छ होमो स्यापियन्स स्यापियन्स। यसमा तपाईँहरूलाई होमो स्यापियन्स स्यापियन्स याद गर्नु पर्दैन होला, यो सुनिराखेकै नाम हो। अब बाँकी रह्यो 6 र 7 नम्बरको, यसलाई हामीहरूले नियान्डरथल म्यान पनि भन्छौँ अनि 7 नम्बरकोलाई हामीहरूले क्रोम्याग्नन म्यान पनि भन्छौँ। यति सम्झिन गाह्रो भएन। सम्झिन गाह्रो के छ? दुबोइज पछिको फोसिल एक्सट्र्याक्टर्सहरूको नाम। तर म तपाईँलाई यसको पनि सजिलो तरिका भन्ने छु। तपाईँहरूले यता ख्याल गर्नुपर्छ, पेकिनेन्सिसको अगाडि पिई छ भने पेकिनेन्सिसको फोसिल एक्सट्र्याक्टर पी अथवा पाई जेसुकै होस्, यसको अगाडि पनि पिई छ भनेपछि यो सम्झन गाह्रो भएन। अब नेक्स्टमा जाउँ, होमो स्यापियन्स निएन्डरथ्यालेन्सिस अथवा निएन्डरथल म्यान। जुन हाम्रो यो निएन्डरथल म्यान छन्, यिनीहरूको एउटा डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक के हो भनेदेखि यिनीहरू चाहिँ केभमा बस्थे रे। They first started to live in cave. त्यही भएर मैले यता केभ जस्तो स्ट्रक्चर बनाइदिएर एनई लेखेको छु। अब यसलाई कसरी सम्झने भनेदेखि जुन हाम्रो निएन्डरथल म्यानहरू छन्, यिनीहरू चाहिँ फुल निन्द्रामा केभभित्र सुत्थे रे कि, त्यसरी सम्झिने, फुल निन्द्रामा केभभित्र सुत्थे रे। यो निमोनिक्सले हामीलाई दुईटा कुरा सिकाउँछ। फर्स्ट त निएन्डरथल म्यानको फोसिल एक्सट्र्याक्टरको नाम अनि Neanderthal man were the first cave dwellers भनेर पनि यो निमोनिक्सले हामीलाई सिकाउँछ। त्यही भएर यसलाई निएन्डरथल म्यान फुल निन्द्रामा केभभित्र सुत्यो जसरी सम्झनुहोस्। अब 7 नम्बरमा छ हाम्रो होमो स्यापियन्स फोसिलिस, जसलाई हामीहरूले क्रोम्याग्नन म्यान पनि भन्छौँ अनि यो नाम एकदमै इम्पोर्टेन्ट नाम हो। कुरा गरौँ यसको फोसिल एक्सट्र्याक्टरको नाम कसरी सम्झिने भनेर। जुन हाम्रो क्रोम्याग्नन छ, यसमा एमए छ अनि जी छ भनेपछि एमए भनेको म्याकग्रिगरको एमए अनि जीले ग्रिगरको जीलाई रिप्रेजेन्ट गर्छ है। होमो स्यापियन्स स्यापियन्स त हामीहरू आफै भइहाल्यौँ अनि हामीहरू एक्जिस्टिङ भएको कारणले हामीहरूको फसिलको त्यस्तो रेकर्ड राखिँदैन भने ड्रायोपिथेकसको चाहिँ कोही पनि त्यस्तो एक्ज्याक्ट फोसिल एक्सट्र्याक्टर नभएको कारणले मैले यता ड्यास दिएको छु। यसरी हामीहरूले ह्युमन एन्सेस्टरहरूको सिरिज र रेस्पेक्टिभ फोसिल एक्सट्र्याक्टरहरूको नाम याद गर्न सक्छौँ। अब कुरा गरौँ इच एन्सेस्टरको एउटा डिस्टिङ्क्ट क्यारेक्टरिस्टिकको बारेमा। ड्रायोपिथेकसको बारेमा एउटा कुरा के ख्याल गरौँ भनेदेखि they were our oldest ancestor अनि they were ape like men. मतलब एपको क्यारेक्टरिस्टिक्स चाहिँ ड्रायोपिथेकसमा बढी हुन्थ्यो भने ह्युमनको क्यारेक्टरिस्टिक अथवा म्यानको क्यारेक्टरिस्टिक चाहिँ ड्रायोपिथेकसमा कम हुन्थ्यो। जब ड्रायोपिथेकस इभल्भ हुँदै तल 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 गयो, त्यति बेला एपको क्यारेक्टरिस्टिक्स चाहिँ घट्दै गयो भने मेनको क्यारेक्टरिस्टिक्स चाहिँ बढ्दै गयो। सायद बुझ्नुभयो होला मैले के भन्न खोजिराखेको छु। सो ड्रायोपिथेकस चाहिँ common ancestor of both ape and men भयो। सेकेन्ड छ हाम्रो Ramapithecus and they were the oldest direct ancestor of man. एकदमै सोधिने क्वेसन हो इन्ट्रान्समा, who were the oldest direct ancestor of man भनेर सोध्छ, त्यति बेला तपाईँहरूले रामापिथेकसलाई सम्झिनु पर्ने हुन्छ। थर्ड छ हाम्रो अस्ट्रालोपिथेकस। अस्ट्रालोपिथेकसको बारेमा एउटा डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक के हो? They were the first human ancestor who stood erect. मतलब योभन्दा माथिको एन्सेस्टरहरू चाहिँ अलिअलि बेन्ड अथवा पुरै बेन्ड भएर हिँड्ने गर्थे। अनि अस्ट्रालोपिथेकस सोड बाइपिडल लोकोमोसन भनेको दुईटा खुट्टामा हिँड्न थाले। अर्को छ हाम्रो होमो ह्याबिलिज अथवा ह्यान्डीम्यान। यसबाट एकदमै सोधिने क्वेसन भनेको who were the first tool makers. Tool makers. यति बेला तपाईँहरूले ह्यान्डीम्यानलाई सम्झिनु पर्ने हुन्छ। यसलाई जसरी सम्झे पनि भयो, जस्तो ह्यान्डीम्यान भनेपछि हातको प्रयोगबाट टुल बनायो, त्यसरी सम्झिँदाखेरि हुन्छ है। अनि फिफ्थ नम्बरमा छ हाम्रो होमो इरेक्टस। यसको दुईटा स्पिसिस, होमो इरेक्टस इरेक्टस फर्स्टमा छ, जसलाई हामीहरूले जाभा म्यान भन्छौँ। जाभा म्यानको एकदमै डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक भनेको they were the first men who used fire for hunting, cooking and defence. फायरलाई हामीहरूले जेनरली रेड कलरले रिप्रेजेन्ट गर्छौँ, त्यही भएर मैले यता जाभा म्यानलाई रेड साइन पेनले लेखेको हो। तपाईँहरूले यो चार्टलाई स्क्रिनसट गरेर राख्नुहोला, पछि पढ्नमा काम लाग्नेछ।
अर्को छ हाम्रो होमो इरेक्टस पेकिनेन्सिस। पेकिनेन्सिस र जाभा म्यानमा खासै त्यस्तो फरक केही पनि छैन। जस्ट फरक के छ भनेदेखि पेकिनेन्सिस ह्याड ओम्निभरस हेबिटेट र डिफ्रेन्स अर्को क्रानियल क्यापासिटीमा छ। क्रानियल क्यापासिटी म एकछिनमा भन्नेछु। अब छ हाम्रो होमो स्यापियन्स निएन्डरथ्यालेन्सिस अथवा निएन्डरथल म्यान। यसको बारेमा सबसे इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक मैले अलरेडी भनिसकेको छु। केभ डुवेलर्स हुन् निएन्डरथेलेन्सिस म्यानहरू, मतलब केभमा बस्थे फर्स्टचोटि। अनि अलिकति सोसल लाइफहरू पनि डेभलप हुँदै जान थाल्यो अब चाहिँ बिस्तारै बिस्तारै। अनि सोसल लाइफ भएकै कारणले निएन्डरथल म्यानहरूले चाहिँ भेरियस सोसल प्र्याक्टिसेसहरू फलो गर्न थाले, like burying the dead. Next छ हाम्रो होमो स्यापियन्स फोसिलिस अथवा क्रोम्याग्नन म्यान। क्रोम्याग्नन म्यान यति इम्पोर्टेन्ट छ कि यदि कसैले मलाई इन्ट्रान्स एक्जामिनेसनको क्वेसन सेट गर भनेर भनिदिएको भए म पक्कै पनि यसबाट एउटा क्वेसन त 100% राख्थेँ। फर्स्ट डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक क्रोम्याग्नन म्यानको के हो भनेदेखि they were expert in color paintings अनि immediate and direct ancestor of modern man है। एमसिक्यूमा सोध्ला, who were immediate and direct ancestor of modern man भनेर, तपाईँहरूले क्रोम्याग्नन म्यानलाई टिक लाउनु पर्नेछ। कन्फ्युज नहुनुहोस्। Oldest direct ancestor of man भनेको चाहिँ रामापिथिकस हो भने immediate and direct ancestor of modern man भनेको हाम्रो क्रोम्याग्नन म्यान हो है। अब लास्टमा छ हाम्रो होमो सेपियन्स सेपियन्स। मैले यता ब्राकेटमा लिनियस लेख्नुको कारण के हो भनेदेखि होमो सेपियन्स सेपियन्स भन्ने नोमेनक्लेचर चाहिँ कारोलस लिनियसले गरेको हो, तपाईँहरूलाई थाहा नै छ होला। अनि क्रोम्याग्नन म्यान र होमो सेपियन्समा के फरक छ भनेर सोध्नुहुन्छ भनेदेखि they had the idea of agriculture and domestication. Agriculture र डोमेस्टिकेसनको आइडिया चाहिँ होमोसेपियन्स सेपियन्सले लिएर आएको हो। अब कुरा गरौँ क्रानियल क्यापासिटीको बारेमा। ड्रायोपिथेकस र रामापिथेकसको त्यस्तो डिस्टिङ्क्ट कुनै पनि क्रानियल क्यापासिटी नभएर मैले यता ड्यास ड्यास दिएको छु। बाँकीमा क्रानियल क्यापासिटीको ट्रेन्ड कस्तो छ? इन्क्रिजिङ ट्रेन्ड छ, जस्ट यता चाहिँ डिफ्रेन्ट छ, म एकछिनमा भन्ने छु त्यसको बारेमा। अस्ट्रालोपिथेकसमा 500 सिसी हुन्छ, होमो ह्याबिलिजमा 700 सिसी हुन्छ, जस्ट 200ले बढ्यो यता। अनि फेरि 200ले बढेर होमो इरेक्टस इरेक्टस अथवा जाभा म्यानको क्रानियल क्यापासिटी 900 भयो। त्यसपछि पेकिनेन्सिसमा 900देखि 1200सम्म हुने सम्भावना भयो। अनि होमोसेपियन्स निएन्डरथ्यालेन्सिसमा 1300देखि 1600मा छ। लाइक त्यस्तो गाह्रो छैन, इन्क्रिजिङ ट्रेन्डमा छ, त्यही भएर सम्झिन सजिलो हुन्छ। अनि क्रोम्याग्ननको अर्को एकदमै प्रोमिनेन्ट क्यारेक्टरिस्टिक भनेको they had the highest cranial capacity, that is 1650। यताबाट यतासम्म हाम्रो क्रानियल क्यापासिटीको इन्क्रिजिङ ट्रेन्ड छ भने यतादेखि यतासम्म चाहिँ हाम्रो डिक्रिजिङ ट्रेन्ड छ अलिकति। Cro-Magnon had highest, which is 1650 cc, 1650 cc cranial capacity. अनि लास्ट छ हाम्रो होमोसेपियन सेपियन्स, जसको क्रानियल क्यापासिटी 1300देखि 1600सम्म, अथवा अझै डिस्टिङ्क्ट भएर यसलाई भन्न खोज्ने हो भनेदेखि 1450 सिसी भन्न सकियो। सो यो थियो साथीहरू हाम्रो ह्युमन इभोल्युसनको ट्रेन्ड। आशा छ तपाईँहरूले बुझ्नुभएको छ। केही क्वेसनहरू भएमा तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यस्तै कुनै लेसन्सहरू अरू टपिकमा तपाईँहरूलाई चाहिएमा तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म सकेसम्म चाँडो भिडियो बनाउने कोसिस गर्नेछु। धन्यवाद।